एमसीसी खारेज गर। राष्ट्रवादी एमसीसी खारेज गर। राष्ट्रवादी एमसीसी खारेज गर।
यो सडक छोड्ने छैनौँ, जतिसम्म छ हान्नुहोस्, हान्नुहोस्, जतिसम्म छ हान्नुहोस्, हामी यो छोड्ने छैनौँ। ढुङ्गा रोक्नु होला साथीहरू, तपाईँहरू ढुङ्गा रोक्नु होला। यदि मार्छ भने पनि मर्न तयार छौँ, तर एमसीसी पास हुन दिने छैन। हो कि होइन साथीहरू? एमसीसी मुर्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। अमेरिकी दलाल मुर्दाबाद, अमेरिकी दलालहरू मुर्दाबाद, अमेरिकी दलाल खबरदार, अमेरिकी दलालहरू खबरदार। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। राष्ट्रघाती कानुन खारेज गर, राष्ट्रघाती कानुन खारेज गर। यति बेला सशक्त रूपमा लागिरहेका छौँ। यहाँहरू शान्तिपूर्ण तरिकाले लाग्नुहोला कमरेडहरू, र हामी एमसिसीको विरुद्धमा अझ सशक्त लाग्नेछौँ। त्यसैभरिबाट काठमाडौँ उपत्यकाका साथीहरू हल्ने क्रम जारी छ।
यता यता एनआइसी ब्याङ्कको मुनि यता हेर्न, यता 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 सिधा माथिपट्टि हेर्न।
सम्पूर्ण देशभक्त नेपालीहरू एक हो। सरकार मुर्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हो।
निषेध गरिरहेछ। माओवादी केन्द्र हिजोको 54देखि 52 53देखि अहिलेसम्म यस्ता राष्ट्रघाती शक्तिहरू विरुद्ध लडिरहेको छ। केही प्रचण्डको विचारलाई लिएर केही मतभेद सृजना भएको छ, हिसाबमा बाँड्ने र समाजको वास्तविक चेतनालाई डाइभर्ट गर्ने प्रयत्न गरेको छ। यो कुरामा म ऐलान गर्न चाहन्छु, एमसिसी राष्ट्रघाती एमसिसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। दलाल संसदीय व्यवस्थाका मतियारहरू, ये पुँजीपति राज्य सत्ताका दलालहरू, ये न्याय र प्रजातन्त्र राज्य र सत्तासँग बोल्ने प्रयत्न गर्छौँ। लोकतान्त्रिक मूल्य मान्यता र प्रजातन्त्रको रक्षा गर्ने पक्षमा हामी सदा जीवित रहनेछौँ। यो कुरा इन्कलाब जिन्दाबाद, एमसिसी मुर्दाबाद, युथ फोर्स नेपाल, युवा सङ्घ नेपाल जिन्दाबाद।
साथीहरू, शान्तिपूर्ण तरिकाले नाराबाजी गर्दै गर्नुहोला। एमसिसी मुर्दाबाद भन्ने नारा लाउनु होला। यहाँ बोल्दै गर्दा केही अर्कै बाटो लिएको कारणले हामीले उहाँसँग को हुनुहुन्छ, आन्तरिक सङ्गठन के हुनुहुन्छ हामीले खोजिराखेका नै छौँ। त्यसैले अन्यथा अर्थ नलगाउनु होला।
एकीकृत समाजवादी एमसीसी खारेज गर, एमसीसी खारेज गर। म प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि यो प्रशासनको आदेश तामेल गर्ने तपाईँको कर्तव्य हो र? एउटा देशभक्तलाई यसरी लछार पछार पार्न पाइँदैन। देश जनता विकास समृद्धिको पक्षमा हामी छौँ।